फेसबुकमा अहिले धेरैजनाको यस्तो समस्या आइरहेको छ, जुन यो समस्या तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस्तो धेरै साथीहरुको यस्तो इस्यु आएको छ। अब यही इस्युलाई लिएर फेसबुकले अहिले रिसेन्टली अपडेट गरेको छ। एउटा फेसबुक फर क्रिएटर पेजमा फेसबुक अफिसियल नोटिस आएको छ, जसमा यसको लागि कसरी डिमोनेटाइजेसनबाट कसरी भायोलेसनबाट बच्न सकिन्छ। यसको लागि सबभन्दा पहिला फर्स्टमा फेसबुकले केही गाइडलाइन्सहरू पब्लिस गरेको छ, त्यहाँ पोस्ट गरेको छ। किनकि यो यति धेरै इस्यु आएको थियो कि इच एन्ड एभ्री पेजमा, धेरैहरू पेजमा जुन पेजहरू मोनेटाइज थियो त्यो पेजमा पनि मोनेटाइज भएको पेजहरू पनि डिमोनेटाइज भइरहेको थियो। ओपन गर्दाखेरि यस्तो जुन यो स्क्रिनमा इस्यु हेरिराख्नु भएको छ त्यस्तो इस्यु आइरहेको थियो। अब यही इस्युलाई लिएर धेरै फेसबुकलाई सबैजना ट्याग गरेर पोस्ट गर्दाखेरि अब फेसबुकले हिजो मात्रै अपडेट गरेको रहेछ, यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। अब डिमोनेटाइजबाट कसरी बच्न सकिन्छ त्यसको लागि फर्स्टैमा फेसबुकले फर्स्ट पोइन्टमै भनेको छ कि भायोलेटिङ कम्युनिटी गाइडलाइन। अब त्यो कम्युनिटी गाइडलाइनले भायोलेट गर्यो भने यस्तो यस्तो इस्यु हुनसक्छ। अब त्यसमा के के पर्छ, के के हामीले गर्नु पर्दैन, के के गर्नुपर्छ भनेर यहाँबाट अब कुनै पनि हेट स्पिच, हरासमेन्ट भएको कुराहरू, कुनै थर्काएको कुराहरू, डराएको कुराहरू त्यस्तो पोस्ट नगर्नु। एडल्ट कन्टेन्टहरू जुन हुन्छ अलि त्यस्तो एडल्ट कन्टेन्टहरू पोस्ट नगर्नु। मिसइन्फर्मेसन हुन्छ नि त्यहाँ सबै फेसबुकले ओपेनली लेखेको छ, ह्यापन it मतलब भनेर त्यहाँ रिजनमै दिएको रहेछ, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि डिमोनेटाइजेसनबाट बच्नलाई तपाईँ गेट फ्ल्याग हुनलाई फ्ल्याग कन्टेन्ट, फ्ल्याग नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसन अनि डिमोनेटाइज हुनबाट बच्नलाई सबभन्दा पहिला तपाईँहरूको मिसइन्फर्मेसन कन्टेन्ट हुनु परेन, एडल्ट कन्टेन्ट हुनु परेन, तपाईँहरूको भायोलेसन जुन भाइलेन्स क्रिएट गर्ने खाले कुनै थर्काएको डराएको जस्तो त्यस्तो कन्टेन्ट हुनु परेन। अब त्यसको लागि अब त्यस्तो कन्टेन्टहरू हाल्नुभएको छ, अब त्यस्तो तपाईँको डिमोनेटाइज भइसकेको छ भने यसको सल्युसनको लागि सबभन्दा पहिला त्यो सबैलाई डिलिट गर्नुपर्छ। डिलिट गरेर ओरिजिनल कन्टेन्ट अपलोड गर्नुपर्छ। अब त्यस्तो केसमा अब टाइम लाग्न त लाग्छ, किनकि इन्भिटेसन रिलेटेड यो प्रोग्राम हो, किनकि कुनै क्राइटेरिया यसमा छैन कि तपाईँहरू अप्लाई गर्नुहुन्छ भने तपाईँको क्राइटेरिया छैन यसमा कि आइहाल्छ भनेर अब फेरि फेसबुकले नै इन्भाइट गर्नुपर्छ, त्यसको लागि त त्यसमा टाइम लाग्छ। अब सेकेन्ड पोइन्टमा फेसबुकले अब तपाईँहरूको लागि यहाँबाट के भनेको छ भने सेकेन्ड पोइन्टमा तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ कपिराइट इस्यु। अब कपिराइट इस्युमा कुनै केसमा म्युजिक पनि हुनसक्छ, भिडियो पनि हुनसक्छ, इमेज पनि हुनसक्छ, अरू कुनै अर्को मिडियाबाट जुन तपाईँको आफ्नो ओरिजिनल कन्टेन्ट छैन भने अरू मिडियाबाट उठाएर हालेपछि कपिराइटको केसमा त्यस्तो हुन्छ भने तपाईँहरूको त्यस्तो इस्यु डिमोनेटाइजेसनको जुन अहिले धेरैजना धेरै साथीहरू यो इस्यु फेस गरिराख्नु भएको छ, उहाँहरूले यस्तो इस्यु फेस गर्नुहुन्छ। अब त्यसको लागि सबभन्दा पहिला त्यो त्यस्तोबाट भइसकेको छ, डिमोनेटाइज भइसक्यो भने त्यस्तो केसमा अब तपाईँको कपिराइट गर्नुभएको छ, कपी गर्नुभएको छ भने त्यस्तो केसमा तपाईँहरू कसरी ह्यान्डल गर्नुहुन्छ त्यसको लागि अब सबभन्दा पहिला तपाईँहरूले कि त म्युजिकको लाइसेन्स हुनु पऱ्यो हामीसँग त्यो म्युजिकहरू हाल्नलाई, कि त कपिराइट फ्री भएको म्युजिक हुनु पऱ्यो। अब त्यति छैन भने तपाईँहरू अरूको कन्टेन्ट छ भने त्यो सब तपाईँहरूले डिलिट गर्नुपर्छ। अब डिलिट गरिसकेपछि फेरि त्यहीँ तपाईँहरूले आफ्नो ओरिजिनल कन्टेन्ट हाल्नुपर्छ। अनि ओरिजिनल कन्टेन्ट हाल्दाखेरि ध्यान दिनुपर्छ, आफ्नो फेस हुनु पऱ्यो, अरूको भाइलेन्ट फर्स्ट स्टेप तपाईँहरू ध्यान दिएर यो काम गर्नुपर्छ। अब सेकेन्ड स्टेपमा अरूको कपी हुनु परेन। अब फर्स्ट स्टेपमा मिसइन्फर्मेसन भएकोहरू त्यस्तो इलिगल कन्टेन्ट या हेरासमेन्ट क्रिएट हुने गरेर अनि एडल्ट कन्टेन्टहरू नहाल्नु होला, त्यस्तो केसमा त्यो भयो। अनि त्यसपछि सेकेन्ड केसमा त कपिराइट भयो कि अरूको भिडियो उठाएर हाल, अरूको इमेज, अरूको म्युजिक, त्यो कपिराइटबाट फर्स्ट कुरा तपाईँहरूको एडल्ट कन्टेन्ट मिसइन्फर्मेसन नहाल्नु। अब यो कन्टेन्टको कुरा यसमा भइसक्यो। अब कन्टेन्ट पनि अब अरूको कन्टेन्ट पनि नहाल्नु, अनि अरूको कन्टेन्ट हाल्दाखेरि त्यो कपिराइट फ्री छ भने मात्र हाल्न मिल्छ। अनि त्यसपछि फेसबुकले यहाँ थर्ड स्टेपमा यहाँ के एक्सप्लेन गरेको छ भने लो क्वालिटी कन्टेन्ट, त्यस्तो मिसलिडिङ कन्टेन्ट, लो क्वालिटी कन्टेन्टमा त्यसले पनि एक्सप्लेन गरेको छ राम्ररी। क्लिक बेट हुनु भएन, मतलब कि कुनै हुन्छ नि कि यस्तो त्यस्तो मतलब यो भयो त्यो भयो भनेर मान्छेहरू कि यसमा क्लिक गरोस् मेरो भिडियो हेरोस् भनेर त्यस्तो क्लिक बेट नहाल्नु होला। थर्ड स्टेपमा तपाईँहरूको फर्स्टमा adult content, misleading, misinformation related कुनै कन्टेन्ट नहाल्नु। अनि सेकेन्डमा तपाईँहरू कपिराइट रिलेटेड कुनै अरूको भिडियो, अरूको म्युजिक, अरूको फोटो कपिराइट रिलेटेड नहाल्नु। अनि थर्ड स्टेपमा तपाईँहरूको क्वालिटी, हाई क्वालिटी भएको अनि राम्रो क्वालिटी भएको तपाईँहरू कन्टेन्ट हाल्नु, कुनै मिसलिडिङ नगर्नु, किनकि त्यस्तो केसमा तपाईँहरूलाई इस्यु आउन सक्छ। अब यस्तो सबै कुरा गरेर तपाईँ डिमोनेटाइज भइसकेको छ, अब त्यसको लागि के सल्युसन छ भनेर अब फर्स्ट स्टेप पहिला हामीले क्लियर गर्नुपर्छ। फर्स्ट स्टेपमा हामीले के क्लियर गर्नुपर्छ भनेर फर्स्ट स्टेपमा हाम्रो छ भइल कम्युनिटी गाइडलाइन्स। अब कम्युनिटी गाइडलाइन्समा तपाईँको एडल्ट कन्टेन्ट छ भने डिलिट गर्नु पर्यो, मिसइन्फर्मेसन कन्टेन्ट छ भने डिलिट गर्नु पर्यो। सेकेन्ड स्टेपमा हाम्रो कपिराइट स्ट्राइकवाला कपिराइट अरूको भिडियोहरू छ भने त्यो सबै डिलिट गर्नु पर्यो सेकेन्ड स्टेप क्लियर गर्नलाई। अनि त्यसपछि आफ्नो ओरिजिनल कन्टेन्ट बनाएर त्यसमा तपाईँहरूलाई हाल्नुपर्छ एकदम राम्रो तरिकाले। अनि थर्ड स्टेपमा तपाईँहरूको लो क्वालिटी कन्टेन्ट जुन राम्ररी ब्लर भएको यस्तो मतलब हाई क्वालिटी कन्टेन्ट छ त्यो सबै कन्टेन्टहरूलाई हाई क्वालिटीमा अपलोड गर्नु। यस्तो गर्नुहुन्छ भने तपाईँको जुन अहिले डिमोनेटाइज भएको छ उहाँहरूको डिमोनेटाइजबाट मोनेटाइज हुन्छ, केही टाइम लाग्छ भने मोनेटाइज हुन्छ। जुन साथीहरूको अहिले मोनेटाइज छ अब उहाँहरूले यो समस्या नआओस् भनेर तपाईँहरू मैले भनेको सब कुरामा ध्यान दिएर काम गर्नु, अबदेखि तपाईँहरूको डिमोनेटाइज हुँदैन। अब यस्तै भिडियो हेर्नलाई तपाईँहरू मलाई फलो गर्नुहोला, अनि यस्तै भिडियो हेर्नलाई तपाईँहरू सेयर गरेर फलो गर्नुहोला। अनि कुनै समस्या छ भने तपाईँहरू मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ एकदम फ्र्याङ्कली।